कार्यक्रमका अध्यक्षज्यू, विशेष मेरो त पूर्व अध्यक्ष नै हुनुहुन्छ, म दुई टेनर शेषजीसँग म दुई टेनर म चाहिँ उपाध्यक्षको रूपमा काम गर्ने सौभाग्य पनि पाएँ र हामी अत्यन्तै एक्टिभली मैले अहिलेसम्म देखेको उहाँको काम गर्ने शैली, काम गर्ने तरिकाहरू, यति माइनर माइनर चिजहरूलाई पनि हामी सँगै बसेर चाहिँ काम गरेको त्यो अनुभव, त्यस विशेष व्यक्तित्व डाक्टर शेष घले आज विशेष अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा आउनुभएको छ। उहाँलाई जापानमा यो सायद चौथोपल्ट होला जापान भ्रमण, पाँचौँपल्ट म स्वागत गर्न चाहन्छु। र विनोदजी हामी सहयात्री पनि हौँ। म जापानको प्रेसिडेन्ट हुँदाखेरि उहाँ कोरियाको प्रेसिडेन्ट हुनुहुन्थ्यो अनि सहयात्री पनि हौँ। म विनोदजीलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु र सम्पूर्णहरूलाई धेरै ठुलो ग्यापपछि म यसरी यो पब्लिक उसमा देखेको थिइनँ, म बढी एक्टिभ नेपालतिर नै थिएँ, त्यसले म यहाँलाई पनि कार्यक्रममा चाहिँ स्वागत गर्दै यो अभियान हामी अलिकति केही यसलाई विभिन्न ढङ्गबाट हेरिरहेको अभियानको संसारमै अत्यन्तै स्ट्रङ्गेस्ट अर्गनाइजेसनको रूपमा प्रस्तुत भएको अभियान हो यो। कतिपय देशहरूमा भन्थे संसारमै कस्तो रहेछ भने यसरी अर्गनाइज रूपमा यो ड्यास्पोराहरूले चलाएको अर्गनाइजेसन चाहिँ यो हामी नै रहेछौँ। हामी नै युनिक र अत्यन्तै स्ट्रङ्गेस्ट एउटा। यहाँलाई त अझ प्रत्येक क्षेत्र वाइज पनि कमिटीहरू छ, त्यसपछि देशको कमिटी छ, त्यसपछि अन्तर्राष्ट्रिय कमिटी, जसलाई चाहिँ मोनिटरिङ गर्ने चाहिँ नेपालको परराष्ट्र मन्त्रालय। धेरै ठाउँमा मलाई लाग्छ हामी बालीमा यो म्यानमारमा कार्यक्रम गर्दाखेरि त्यहाँ भियतनामको मन्त्री आउनुभएको थियो, कानुन मन्त्री। उहाँले चाहिँ हामीसँग चाहिँ खाका माग्नु भएको थियो, तपाईँहरूको यति अर्गनाइज्ड रहेछ, हाम्रा पनि डायस्पोराहरू संसारमा छन्, हामीले चाहिँ यो कसरी बनाउने त्यो चिजहरूको तपाईँहरूले हामीलाई चाहिँ त्यो खाका दिनुहोस् न भनेर त्यतिसम्म एनआरएन प्रतिको मान्छेहरूको र त्यसपछि अनि राष्ट्रिय प्रतिनिधित्व गर्ने अर्गनाइजेसनको रूपमा स्थापना भएको, यसको यति महत्त्वको रूपमा हामीले चाहिँ हेर्नुपर्छ। यहाँ हामी सबैलाई थाहा छ कि एकतामै बल हुन्छ भनेर, र यो ठुलो अर्गनाइजेसन हो। हुन त अब यसको विभिन्न मोडलहरू पनि छ। म त अध्यक्ष नै भन्छु, उहाँ र हामीले चाहिँ विभिन्न मोडलहरू यसलाई चाहिँ रोटरी जस्तो बनाउने हो कि एउटा अब यो अर्गनाइजेसनलाई चाहिँ डिस्प्युट रहित बनाउनको लागि, अथवा चाहिँ यो जस्तो त्यसले चाहिँ के गर्छ भने प्रेसिडेन्ट इलेक्टेड भनेर चाहिँ पहिले चाहिँ छानिया हुन्छ, अनि त्यो भयो भने इलेक्सनको त्यत्रो ठुलो चाहिँ झन्झट पनि हुँदैन। अझ मेरो प्रस्ताव भने त के थियो भने वान कन्ट्री वान भोट बनाउने भन्ने थियो। जस्तो म चाहिँ पहिलो व्यक्ति नै थिएँ कि एनसिसीको प्रेसिडेन्ट भएर आइसिसीमा जाने, किनभने आइसिसी अझ मोर इजी हुन्छ। त्यो एनसिसीमा जस्तो चाहिँ एनसिसीको प्रेसिडेन्ट यहाँ भोग्नु भएका साथीहरू अथवा चाहिँ अभियन्ताहरूलाई त थाहा छ कि प्रत्येक दिन हामी यहाँसँग चाहिँ सोसाइटीसँग भिजेर बस्नुपर्ने हुन्छ, हामी वकिल पनि बन्नुपर्ने हुन्छ, हामी अभियन्ता पनि बन्नुपर्ने हुन्छ, हामीले परराष्ट्र मामिला पनि हेर्नुपर्ने हुन्छ, अनि यहाँका चाहिँ लोकल इस्युहरूसँग त्यत्तिकै जुधेर चाहिँ बस्नुपर्ने हुनाले एनसिसीले जति, आइसिसीले जति चाहिँ कम्युनिटीको चाहिँ हेरचाह गरे हुन्छ त्यति आइसिसीलाई गरे हुँदैन। अनि त्यो भयो भने के हुन्छ भने, अनि त्यति बेला हाम्रो चाहिँ के थियो भने अनि आइसिसी मेम्बरहरू हुन्थे, त्यो कोअर्डिनेसन नहुने, त्यो भने के गर्ने भने सबभन्दा इजी पनि हुने, एनसिसीको प्रेसिडेन्ट नै आइसिसीको सदस्य हुने र वान कन्ट्री वान भोट, अनि त्यसले चाहिँ ग्लोबल नेतृत्व चाहिँ छान्ने भयो भने इजी हुन्थ्यो। अनि त्यहाँ अधिवेशनको लागि पनि हामीले, अनि साथीहरू अमेरिकाले पनि भन्थ्यो अब कहाँ हुन्छ, उसमा फिलिपिन्समा जम्मा 200 जनाहरू छन्, हामी यत्रो चाहिँ दसौँ हजार छ, एउटै हुन्छ भनेर भन्दाखेरि अझ मैले त्यो उहाँहरूको प्रतिवाद गर्दाखेरि संयुक्त राष्ट्रसङ्घमा भुटानको पनि एक भोट हो, अमेरिकाको पनि एक भोट हो नि त, होइन? त्यो हिसाबले अनि हामी छानिन्छौँ र त्यो पनि नेपालमा इलेक्सन नगर्ने, होइन? यो डिस्प्युट रहित बनाउनको लागि कस्तो चाहिँ मोडल हुन्छ त्यसलाई चाहिँ नेपालमा इलेक्सन नगर्ने, नेपालीहरूलाई भिसा नलाग्ने देश जस्तो कम्बोडिया हुनसक्छ, फिलिपिन्स हुनसक्छ, सिङ्गापुर केही महँगो हुनसक्छ, त्यो बाहिर गएर त्यहाँ चाहिँ इलेक्सन गर्ने, त्यहाँबाट छानिएको बढी गएर अनि नेपालमा चाहिँ बृहत रूपमा एनआरएनहरूको चाहिँ गोष्ठी भनेर 11 अक्टोबरमा जाने त्यस्तो मोडल बनायो भने अझ इजी हुन्छ। त्यो हामीले सङ्ख्या देखाउने कि सबैले भोट हाल्नु पाउनु पर्यो। अहिले भइरहेको डिस्प्युट भने त के छ भने त्यो यसको डिस्प्युट भएको भनेकै हामी प्रतिनिधित्व वाइज मान्छे पठाउँछौँ, को पर्यो को परेन।
अनि त्यसले गर्दाखेरि नै अहिले समस्याहरू चाहिँ क्रिएट भइराखेको हो। अलिकति स्मार्ट एनआरएन बनाऊँ भनेर त्यो हामीले अभियान पनि राखेका थियौँ। अब यो मोडलहरू थुप्रै छन् यो अर्गनाइजेसन बनाउनुको लागि। अब तर यो सोचौँ, अझै पनि ब्रेन स्टर्मिङ गरौँ, विवाद रहित। हामी सानो कम्युनिटी छ, तैपनि यसले चाहिँ यहाँभित्र विवाद भयो भने हामी अझै विवादित बन्छौँ। त्यसले गर्दा अलिकति यसलाई स्मार्ट रूपमा डिसिसन गरेर अगाडि जान सक्यौँ भने मलाई लाग्छ अहोरात्र लागिरहनु भएको छ। म त अहिले यो अभियानबाट मेरो त एउटा आफ्नो एरा हुन्छ, त्यसपछि म एनआरएन सकिएपछि म त्यो आध्यात्मिक संसारमा हिँडेँ। त्यसमा चाहिँ अब फेरि अहिले चाहिँ त्यहाँ चाहिँ त्यहाँको त्यो बिजनेस सर्कलसँग अझै नजिक अगाडि बढ्न सकिन्छ कि भनेर म फेरि त्यो एरामा छु। अब फेरि म फर्किएर एनआरएनमै लागिराख्नु पनि त्यति मैले आफूलाई चाहिँ एज अ गार्जेन्स त्यसको लागि अब हुनसक्ने चाहिँ सल्लाहहरू सहयोगहरू म अविरल रूपमा नै लागिराख्नेछु। मैले जानेका चिजहरू र नयाँ नेतृत्व नयाँ साथीहरूले यसलाई चाहिँ अझ ऊर्जावान बनाउँदै लानुहुन्छ भनेर म पछाडि परेको छु। तैपनि यसलाई चाहिँ नयाँ नयाँ ढङ्गबाट अगाडि बढाउनको लागि यहाँहरूलाई म अग्रिम यसको चाहिँ जुन काम लिएर चाहिँ अभियान लिएर हिँड्नु भएको छ त्यसको लागि म शुभकामना पनि दिन चाहन्छु। र मेरो कुनै त्यसमा इनपुट हुनुपर्ने अथवा चाहिँ मैले चाहिँ के दिन सक्ने चिजहरू कन्ट्रिब्युट गर्न सक्ने चिजहरू छ भने म जहिले पनि तयार रहनेछु। यहाँहरूलाई यहाँहरूको बसाइ शुभ रहोस् भन्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।